नमस्कार तथा स्वागत छ है मेरो भिडियोमा। यदि तपाईहरु कक्षा 8, 9 वा 10 अंग्रेजी वा नेपाली माध्यममा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईहरुका लागि यो भिडियो एकदमै प्रभावकारी हुनेछ भन्ने मैले आशा लिएको छु। र साथसाथै यदि तपाईहरु कक्षा 8, 9 वा 10 मा गणित विषय अध्यापन गराइराख्नु भएको शिक्षक साथीहरू हुनुहुन्छ भने तपाईहरुका लागि पनि भिडियो केही प्रभावकारी नै हुनेछ भन्ने मैले आशा गरेको छु। र आजको विषयवस्तु अन्तर्गत मैले स्थानान्तरण चाहिँ लिएको छु। स्थानान्तरण मध्ये अब हाम्रो पाठ्यक्रमले तोकेको कुराहरू मात्रै मैले यहाँ चाहिँ राखेको छु हैन। हाम्रो चाहिँ विद्यालय तहको पाठ्यक्रममा स्थानान्तरण अन्तर्गत अब कक्षा 8 मा त अनिवार्य विषय अनिवार्य गणितमै चाहिँ राखेको छ स्थानान्तरणलाई भने कक्षा 9 र कक्षा 10 मा चाहिँ अतिरिक्त गणित अन्तर्गत चाहिँ त्यो विषयवस्तुलाई चाहिँ व्यवस्थित गरिएको छ। 8 र 9 दुईटैमा गरेर परावर्तन, रिफ्लेक्सन, परिक्रमण, रोटेसन, विस्थापन, ट्रान्सलेसन, विस्तारीकरण, इन्लार्जमेन्ट, यो चाहिँ हाम्रो कक्षा 8 र 9 मा रहेका विषयवस्तु छ है। भने कक्षा 10 मा चाहिँ हामीले संयुक्त स्थानान्तरण, कम्बाइन्ड ट्रान्सफर्मेसन के हो भन्ने बारेमा चाहिँ राखेको छ। र अब यो सबै विषयवस्तुहरू एउटै भिडियोमा बनाउँदाखेरि त भिडियो धेरै लामो हुन जान्छ, त्यसैले मैले यसलाई चाहिँ ब्रेकडाउन गरेर यो विषयवस्तुलाई चाहिँ क्याप्चर गर्ने गरेर मैले 5वटा भिडियोहरू चाहिँ यहाँहरूमा क्रमैसँग चाहिँ प्रस्तुत गर्नेछु है। यो कुराको पनि मैले पहिला जानकारी गराउन चाहेँ। परावर्तन, परिक्रमण, विस्थापन, विस्तारीकरण र संयुक्त स्थानान्तरण सम्भव भएसम्म 5वटा भिडियोमा चाहिँ मैले समेट्ने प्रयास गर्नेछु। र अब आजको भिडियोमा चाहिँ परावर्तन को बारेमा चाहिँ यहाँ जानकारी गराउन गइरहेको छु। र परावर्तन गर्नका लागि के चाहिन्छ भन्ने कुरा हो। सर्वप्रथम परावर्तन गर्नका लागि हामीले अब परावर्तन केलाई गर्ने भन्ने हुन्छ। परावर्तन हामी एउटा बिन्दुलाई गर्छौँ। अब रेखा दिएको छ भने नि रेखाको छेउछेउका बिन्दुलाई नै गरेर रेखा चाहिँ पुरा गर्ने हो। त्रिभुजलाई परावर्तन गर्नु छ भने पनि त्रिभुजका तीनटा शीर्ष बिन्दुहरूलाई नै परावर्तन गरिसकेपछि परावर्तक प्रतिबिम्बहरूलाई चाहिँ जोड्दाखेरि नै त्यो प्रतिबिम्ब त्रिभुज बन्छ। चतुर्भुज, पञ्चभुज, जुनसुकै ज्यामितीय आकृतिलाई पनि परावर्तन गर्नु भनेको परावर्तन गर्नका लागि त्यसका शीर्ष बिन्दुहरू अथवा बिन्दुहरूलाई नै परावर्तन कसरी गर्ने भन्ने हामीले जान्यौँ भने रेखाको, त्रिभुजको, चतुर्भुजको जुनसुकैको पनि हामी के गर्न सकिहाल्छौँ त सजिलै तरिकाले परावर्तन गर्न सक्छौँ। र अब परावर्तनका लागि मुख्य कुरो भनेको परावर्तन गर्ने केमा भन्ने हुन्छ। र परावर्तनका लागि परावर्तनको अक्ष चाहिन्छ हामीलाई, एक्सिस अफ रिफ्लेक्सन भनिन्छ जसलाई हैन। अब परावर्तनको अक्ष अब हाम्रो कोर्समा तोकिएको अनुसार हेर्ने हो भने साधारणतया यो छवटा चाहिँ अक्षहरू चाहिँ त्यहाँ राखेको छ है। परावर्तन एक्स अक्षमा गर्ने, परावर्तन वाइ अक्षमा गर्ने, परावर्तन एक्स इक्वल टु के रेखामा गर्ने, वाइ इक्वल टु के रेखामा, वाइ इक्वल टु एक्स रेखामा, y equal to minus x रेखामा। अब यसरी चाहिँ छवटा हाम्रो परावर्तनको अक्षहरू छन्। र अब ढिलो नगरिकन सुरुमा हामी हेरौँ एक्स अक्षमा चाहिँ परावर्तन गर्दाखेरि चाहिँ के हुन्छ भन्ने बारेमा है त। ल, परावर्तनका छवटा अक्षहरूमध्ये हामीले चाहिँ सुरुमा एक्स अक्षलाई परावर्तनको अक्षको रूपमा चाहिँ लियौँ यदि भने त्यसले बिन्दुहरूलाई चाहिँ कसरी परावर्तन गर्छ र बिन्दुहरू परावर्तन गरिसकेपछि अब यो त्रिभुजको पनि सिधै हामी परावर्तन हेर्न सक्छौँ। अब परावर्तनको मुख्य चाहिँ उद्देश्य के हो अथवा परावर्तनको मुख्य नियम चाहिँ के हो भन्दाखेरि जुन अक्षमा दिएको अब्जेक्टलाई चाहिँ परावर्तन गर्नुपर्छ त्यसले कसरी परावर्तन गर्छ त भन्दाखेरि जति त्यो अक्षबाट टाढा छ लम्ब दूरी चाहिँ त्यो नापिन्छ हैन। दिएको बिन्दु होस्, चाहे दिएको रेखा होस् या दिएको त्रिभुज, चतुर्भुज, जुनसुकै वस्तु भनौँ न अब्जेक्ट अक्षबाट जति टाढा छ परावर्तन गरिसकेपछि त्यो अक्षबाट त्यति नै टाढा विपरीत दिशामा चाहिँ त्यो जान्छ। र परावर्तन गरिसकेपछि वस्तु र प्रतिबिम्ब चाहिँ अक्षमा सममितिक हुन्छन् अथवा दुईटै चाहिँ अक्षतिर चाहिँ ढल्किएका हुन्छन् है। ल, यसलाई हामी के गरेर हेरौँ भन्दाखेरि एक्स अक्षमा परावर्तन गरेर हेरौँ है। रिफ्लेक्ट अबाउट लाइन, कुन लाइन त भन्दाखेरि यो लाइन एक्स अक्ष भनेको त यो तेर्सो रेखा, यो एक्स अक्ष, यो ठाडो रेखा वाइ अक्ष भइहाल्यो। र हामीले यो लाइनमा यसलाई परावर्तन गर्दाखेरि के हुन्छ भनेर हेर्दाखेरि ल यहाँ देखियो।
यो A dash B dash C dash त्रिभुज एबिसी लाई एक्स अक्षमा परावर्तन गरिसकेपछि प्राप्त भएको त्रिभुजको नाम A dash B dash C dash राखेको छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा ए ड्यास भनेको ए को शीर्षबिन्दु ए को प्रतिबिम्ब हो, सी ड्यास शीर्षबिन्दु सी को, बी ड्यास चाहिँ शीर्षबिन्दु बी को। अब यहाँनिर अहिले हामीले एक्स अक्षभन्दा माथिबाट चाहिँ परावर्तन गऱ्यौँ र जुन चाहिँ एक्स अक्षभन्दा तल गयो, यदि हामीले सुरुको त्रिभुजलाई एक्स अक्षभन्दा तल लिएको भए त्यो चाहिँ परावर्तन भएर कहाँ जाने थियो, माथि जाने थियो है। अब यसमा चाहिँ हामीले फर्मुला चाहिँ हामी निकाल्न सक्छौँ। उदाहरणको लागि जस्तै बिन्दु ए को निर्देशाङ्क हामीले यसमा हेर्दाखेरि कति छ, 3, 5, अनि ए को प्रतिबिम्बको कति छ भनेर हेर्दाखेरि 3, -5। बिन्दु बी को कति छ निर्देशाङ्क 2, 3 र त्यसको प्रतिबिम्ब बी ड्यासको छ 2, -3। सी को कति छ 7, 2 अनि सी ड्यासको चाहिँ कति छ 7, -2। भने यसमा के देखियो त भन्दाखेरि कुनै पनि बिन्दुलाई एक्स अक्षमा परावर्तन गर्दाखेरि त्यसको एक्स निर्देशाङ्कमा चाहिँ कुनै पनि परिवर्तन नभएको पाइयो र वाइ निर्देशाङ्कको चाहिँ के भएको पाइयो भन्दाखेरि चिन्ह परिवर्तन भएको पाइयो। भने यसबाट हामीले के जनरलाइज गर्न सकियो भन्दाखेरि फर्मुला भनौँ न, यसबाट हामीले यसको फर्मुला हामी हेर्न सक्यौँ है त। यदि कुनै जनरल पोइन्ट लियो हामीले पी एक्स कमा वाइ, बिन्दु पी एक्स कमा वाइलाई हामीले एक्स अक्षमा यदि परावर्तन गर्ने हो भने त्यसको निर्देशाङ्क चाहिँ के भएर आउँदो रहेछ त भन्दाखेरि एक्स निर्देशाङ्कमा कुनै पनि किसिमको परिवर्तन नआउँदो रहेछ, वाइ निर्देशाङ्कको पनि चिन्ह मात्रै के हुँदो रहेछ त, बदलिँदो रहेछ भनेर यसरी एक्स अक्षमा हुने परावर्तनलाई हामी परिभाषित गर्न सक्छौँ। र अब त्रिभुज दियोस् चाहे कुनै एउटा बिन्दु मात्रै दियोस् हैन, कुनै रेखाको छेउछेउको बिन्दुहरू दिएको होस्, त्यसलाई हामीले एक्स अक्षमा परावर्तन गर्नु पर्यो भनेपछि यो फर्मुलामा चाहिँ राखेर हामी गर्न सक्छौँ है। अनि ती बिन्दुहरू चाहिँ फर्स्ट क्वाड्रेन्टमा हुन सक्छन्। अहिले चाहिँ फर्स्ट क्वाड्रेन्टका बिन्दुहरू थिए सबै एबिसी, जुन चाहिँ परावर्तन भइसकेपछि फोर्थ क्वाड्रेन्टमा गए। यदि बिन्दुहरू सबै सेकेन्ड क्वाड्रेन्टमा छन् भने एक्स अक्षमा परावर्तन गरिसकेपछि ती थर्ड क्वाड्रेन्टमा जानेछन्, त्यसपछि त्यो अपोजिट हुनेछ हैन। फर्स्टको फोर्थमा, फोर्थको फर्स्टमा, सेकेन्डको थर्डमा, थर्डको पोइन्ट चाहिँ कहाँ जानेछ, सेकेन्ड क्वाड्रेन्टमा जानेछ। र अब कहिलेकाहीँ कुनै बिन्दुहरू के भइदिन सक्छन् भने केही अक्षमा पनि परिदिन सक्छन्। जस्तै एउटा अर्को इक्जाम्पल हेरौँ हामी हैन। मानौ कि ल यस्तो केसमा के गर्ने भन्ने हुनसक्छ। ल यसको चाहिँ अब दुईटा बिन्दु एक्स अक्षमा परिदियो ल, अनि गर्नुपर्ने छ कि हामीले मानौ एक्स अक्षमै परावर्तन भने त्यस्तो अवस्थामा के हुन्छ भनेर हामी हेरौँ है। रिफ्लेक्ट अबाउट लाइन, कसलाई गरिदिने रिफ्लेक्ट, यो ट्रायङ्गललाई कुनमा, यो लाइनमा हैन। यी ल हेर अब यो के भयो त भन्दाखेरि डी र डी ड्यास सेम पोइन्ट देखाइराखेको छ, एफ र एफ ड्यास पनि सेम पोइन्ट देखाइराखेको छ, ई चाहिँ के भयो त अनि ई ड्यास भएर आयो। भनेपछि यसबाट फेरि हामीले अर्को कुरा के बुझ्नु पर्यो भने यदि बिन्दुहरू एक्स अक्षमै छन् भने जुन जुन बिन्दुहरू एक्स अक्षमा छन् ती बिन्दुहरूलाई एक्स अक्षमा परावर्तन गर्दाखेरि तिनीहरू के हुने भयो, अनचेन्ज हुने भयो, किनकि अब तिनीहरूको why coordinate zero हुन्छ, हाम्रो चेन्ज आउने भनेको त वाइ कोअर्डिनेटमा मात्रै हो। त्यसरी पनि हामीले बुझ्नुपर्ने हुन्छ। र अब एउटा केस यस्तो हुनसक्छ, मानौ बिन्दु चाहिँ वाइ अक्षमा भएपछि के हुने, अब त्यो त सिम्पल कुरा छ। वाइ अक्षमा भएको बिन्दु चाहिँ यदि पोजिटिभ why एक्सिसमा छ भने त्यो चाहिँ नेगेटिभ why एक्सिसमा जान्छ, त्यो चाहिँ नेगेटिभ why एक्सिसमा छ भने पोजिटिभ why एक्सिसमा जान्छ हैन। जस्तै हामीले यो जीलाई रिफ्लेक्ट गऱ्यौँ यो लाइनमा भने यहाँ आउँछ हैन। सुरुमा यसको कोअर्डिनेट कति थियो 0, 3, त्यसपछि त्यसलाई हामीले एक्स अक्षमा परावर्तन गरिसकेपछि के आयो त्यो 0, -3। भने फाइनल्ली हामीले कुनै पनि बिन्दु होस् चाहे रेखा होस् चाहे त्रिभुज होस्, अब जेसुकै पनि गर्ने भनेको त फेरि बिन्दुलाई नै हो भने हामीले एउटा बिन्दुलाई एक्स अक्षमा चाहिँ कसरी परावर्तन गर्ने भन्ने कुरो थाहा भइसकेपछि त दुईटा तिनवटा चार पाँचवटा जतिसुकै बिन्दुलाई पनि गर्न सकियो है। मेन कुरो चाहिँ हामीले के बुझ्नु पर्यो भने एक्स अक्षमा परावर्तन गर्दाखेरि एक्स निर्देशाङ्कमा कुनै पनि परिवर्तन नगर्ने, वाइ निर्देशाङ्कको चिन्ह चाहिँ के गरिदिने, बदलिदिने भनेर सिम्पली हामी यसरी पनि बुझ्न सक्छौँ है। जस्तो कि अहिले यहाँ हामीले भएकोमा हेरौँ कि परावर्तनको अक्ष वाइ अक्ष हुँदाखेरि चाहिँ बिन्दुहरू कसरी परावर्तन हुन्छन् अथवा तिनीहरूको चाहिँ निर्देशाङ्कहरूमा के कस्तो किसिमको चाहिँ परिवर्तन आउँछ भनेर चाहिँ हामी हेर्न सक्छौँ। र अब यसका लागि पनि त्रिभुज लियौँ, त्रिभुजले तिनवटा बिन्दु अलरेडी आउँछ हैन, त्यो जतासुकै लिन सकियो। ल मैले चाहिँ एउटा त्रिभुज यता लिएँ, सकभरसम्म सबै कुरो आओस् भनेर चाहिँ हेरौँ यहाँनिर। ल यो छ अहिले मैले लिएको त्रिभुज एबिसी। यसमा बिन्दु ए को निर्देशाङ्क रहेको छ कति छ -4, 2 छ। बिन्दु बी को निर्देशाङ्क रहेको छ -6, 0 र बिन्दु सी को निर्देशाङ्क रहेको छ -3, -2। र अब हामीले यसलाई गर्नुपर्ने के, वाइ अक्षमा परावर्तन, वाइ अक्ष भनेको यो ठाडो रेखा, ल यसलाई हामीले वाइ अक्षमा चाहिँ परावर्तन गरेर हेरौँ है त के देखाउँछ। रिफ्लेक्ट अबाउट लाइन, रिफ्लेक्टेड एङ्गललाई कुन लाइनमा, या वाइ एक्सिसमा यहाँ गयो। अब यहाँनिर पनि हामीले के हेर्नु पर्यो त भन्दाखेरि रुल त त्यही हो परावर्तनको, जुनसुकै अक्ष भए पनि अक्षबाट दुवैको लम्ब दूरी बराबर हुन्छ, दुवैको बराबर हुन्छ, मतलब त्यो दुवैका शीर्षबिन्दुहरू चाहिँ के हुन्छन् त अक्षबाट बराबर दूरीमा हुन्छन्। हामीले याद राख्नुपर्ने कुरा अर्को पनि छ कि यहाँनिर यो वाइ अक्ष हो भने चाहिँ ए वाइ अक्षबाट जति टाढा छ ए ड्यास पनि त्यति नै टाढा हुन्छ हैन। दूरी भनेपछि त अब लम्ब दूरी निकाल्ने हो नि त, रेखा र बिन्दु बिचको दूरी निकाल्दाखेरि त जहिले पनि लम्ब दूरी निकाल्नुपर्छ हैन। त्यस्तै तरिकाले बिन्दु सी यो वाइ अक्षबाट जति टाढा छ यसको प्रतिबिम्ब सी ड्यास पनि के हुन्छ त त्यति नै टाढा हुन्छ। त्यस्तै तरिकाले बिन्दु बी why अक्षबाट जति टाढा छ बी ड्यास पनि के हुन्छ त्यति नै टाढा हुन्छ हैन। हामीले परावर्तनको चाहे अक्ष जुनसुकै लिउन् त्यो वस्तु र प्रतिबिम्ब, अब अहिले यहाँनिर हामीले एबिसी लाई त्रिभुज एबिसी लाई वस्तुको रूपमा र त्रिभुज A dash B dash C ड्यासलाई त्यसको प्रतिबिम्ब हैन, अब्जेक्ट, यो अब्जेक्ट यो चाहिँ इमेज हो भने अब्जेक्ट र इमेज जहिले पनि के हुन्छन् त भन्दाखेरि समान दूरीमा हुन्छन्। कहाँबाट भन्दाखेरि परावर्तनको अक्षबाट, एक्सिस अफ रिफ्लेक्सनबाट यिनीहरू दुईटा इक्वल डिस्टेन्समा हुन्छन्। र अर्को कुरा यिनीहरू सिमेट्रिक हुन्छन्, एक्सिस अफ रिफ्लेक्सनसँग के हुन्छन् सिमेट्रिक, सममितिक भन्छौँ हामी यसलाई चाहिँ। जुन किसिमले चाहिँ वाइ अक्षसँग यो चाहिँ डाइरेक्सनमा छ अथवा जस्तो किसिममा यो फर्किएको छ यताबाट पनि त्यसै किसिममा चाहिँ फर्किएको हुन्छ। र परावर्तन गरिसकेपछि वस्तुको आकार प्रकार चाहिँ समानै रहन्छ है। फेरि त्यो कुरा पनि हामीले याद राख्नुपर्छ, आकारमा साइजमा कुनै पनि परिवर्तन आउँदैन। परिवर्तन आउने भनेको तिनीहरूको ओरिएन्टेसनमा भनौँ न, झुकावमा चाहिँ के आउँछ, परिवर्तन आउँछ है। सममितिक हुन्छन् भन्न सकिन्छ यसलाई चाहिँ। परावर्तन गरिसकेपछि वस्तुहरू अक्षमा चाहिँ के हुन्छन्, सममितिक हुन्छन्, सिमेट्रिक हुन्छन् भनेर चाहिँ हामी भन्न सक्छौँ। भने अब यसबाट पनि हामीले फर्मुला चाहिँ डेरिभेसन गर्न सक्छौँ है त। ए को कोअर्डिनेट कति -4, 2, ए ड्यासको कति 4, 2 है, याद राखौँ है। बी को कोअर्डिनेट कति -6, 0, बी ड्यासको कोअर्डिनेट कति 6, 0, सी को कोअर्डिनेट कति -3, -2, सी ड्यासको कोअर्डिनेट कति 3, -2। भने यहाँनिर के भएको पाइयो भनेर हामीले चाहिँ बुझ्नु पर्यो। बिन्दुलाई वाइ अक्षमा, हरेक बिन्दुहरूलाई वाइ अक्षमा हामीले परावर्तन गर्दाखेरि के भएको पाइयो भन्दाखेरि तिनीहरूको एक्स निर्देशाङ्कमा कुनै पनि परिवर्तन, के अरे वाइ निर्देशाङ्कमा कुनै पनि किसिमको परिवर्तन नभएको पाइयो। परिवर्तन पाइयो केमा भन्दाखेरि एक्स निर्देशाङ्कमा हैन, भयो नि त। हेरौँ न, ए को एक्स निर्देशाङ्क कति -4, ए ड्यासको एक्स निर्देशाङ्क कति +4, अनि वाइ निर्देशाङ्क दुइटैको के छ सेम 2 2। बी को एक्स निर्देशाङ्क -6, बी ड्यासको एक्स निर्देशाङ्क +6, वाइ निर्देशाङ्क दुइटैको 0 0, सी को एक्स निर्देशाङ्क -3, सी ड्यासको एक्स निर्देशाङ्क +3। भने के आयो त यहाँनिर हामीले फर्मुला भन्दाखेरि अब त जनरलाइज गर्नु पर्यो हामीले हैन। कुनै पनि बिन्दु पी एक्स कमा वाइलाई, बिन्दु पी एक्स कमा वाइलाई यो वाइ अक्षमा हामीले परावर्तन गर्दाखेरि त्यो पाइयो हाम्रो P dash minus x comma y है। ल भनेपछि अब यो भयो हाम्रो के भयो त भन्दाखेरि वाइ अक्षमा परावर्तन गर्दाखेरि। अब हाम्रो मेन यो फर्मुला हो, हामीले चाहिँ हरेक बिन्दुलाई चाहिँ नि राख्ने, जस्तै बिन्दु ए को निर्देशाङ्कहरू यहाँ राख्ने, अनि त्यसपछि यहाँ ए ड्यास अनि एक्सको निर्देशाङ्कलाई चाहिँ नि प्लस भयो। अब यो माइनसले मल्टिप्लाई गर्नु भनेको यदि already x coordinate already negative छ भने त पछि पोजिटिभ हुने भयो नि त हैन। पहिला पोजिटिभ छ भने पछि नेगेटिभ हुने भयो, एक्स निर्देशाङ्क पहिला नेगेटिभ छ भने पछि पोजिटिभ हुने भयो। भनेपछि यो हो हाम्रो कुनै पनि बिन्दुलाई वाइ अक्षमा चाहिँ नि परावर्तन गर्दाखेरि हुने प्रतिबिम्बको निर्देशाङ्कहरू निकाल्ने तरिका। भने अब हामीले समरीमा के याद राख्नु पर्यो भन्दाखेरि एक्स अक्षमा परावर्तन गराउँदाखेरि वाइ निर्देशाङ्कलाई माइनसले मल्टिप्लाई गर्ने अथवा वाइ निर्देशाङ्कलाई चाहिँ नेगेटिभ छ भने पोजिटिभ, पोजिटिभ छ भने नेगेटिभ बनाउने। यदि वाइ अक्षमा परावर्तन गर्नुपर्ने हाम्रो अवस्था छ भने त्यतिखेर हामीले एक्स निर्देशाङ्कको चाहिँ साइन के गरिदिने त चेन्ज गरिदिने, वाइ निर्देशाङ्कमा कुनै पनि किसिमको चेन्ज नल्याउने। ल अब कुरा गरौँ हामी कुनै पनि बिन्दुलाई y is equal to x रेखामा परावर्तन गर्दाखेरि त्यसको प्राप्त प्रतिबिम्बको निर्देशाङ्कहरूमा कसरी परिवर्तन आउँछ भन्ने कुरा चाहिँ हेरौँ है यसमा चाहिँ। अनि अर्को कुरा पनि याद राखौँ, y is equal to x रेखा भन्नु अथवा कहिलेकाहीँ के गरिदिन सक्छ भने वाइ एक्सलाई एकैतिर मानौँ, एक्सलाई पनि वाइकै साइडमा राख्दाखेरि त्यो हुन जान्छ y minus x is equal to 0, र हुनसक्छ वाइलाई एक्सको साइडमा ल्याइदियो भने x minus y is equal to 0। त्यसैले हामीले यो तिनवटा कुरा भनेको एउटै हो भनेर बुझ्नुपर्छ सर्वप्रथम त होइन। Y is equal to x, y minus x is equal to 0 अनि x minus y is equal to 0। अब हामी यहाँनिर हेरौँ है, फर्मुलाबाट पनि आउँछ अथवा हामीले चाहिँ आफूले पनि त्यो बुझ्न सक्छौँ। y is equal to x भनेको वाइ र एक्स निर्देशाङ्क बराबर हुने रेखा हो नि त। अब जब यसमा आउँछ भने यसैमा गरौँ न, y is equal to x। ल अब यहाँनिर आयो हाम्रो परावर्तनको अक्ष। सर्वप्रथम हामीले यो बुझ्नु पऱ्यो कि यो रेखा y is equal to x भन्ने रेखा होइन, यो हाम्रो y is equal to x भन्ने रेखा हो नि त, जसलाई अहिले हामी अब परावर्तनको अक्षको रूपमा चाहिँ नि युज गर्नेछौँ होइन त। ल यो हो हाम्रो रेखा y is equal to x, यसलाई हामी परावर्तनको अक्षको रूपमा, योभन्दा अगाडि हामीले कुन कुनलाई परावर्तनको अक्षको रूपमा लिइसक्यौँ त, एक्स अक्षलाई र वाइ अक्षलाई। यो एक्स अक्षलाई पनि लिइसक्यौँ परावर्तनको अक्षको रूपमा, यो वाइ अक्षलाई पनि लिइसक्यौँ र त्यहाँमा गरिसक्यौँ। अब हाम्रो तेस्रो नम्बरमा हामी यो रेखामा चाहिँ नि गर्ने। सर्वप्रथम हामीले यो रेखालाई के हो भनेर बुझ्नु पऱ्यो है। यो रेखा भनेको फर्स्ट क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टबाट जान्छ, ओरिजिनबाट जान्छ होइन, उद्गम बिन्दुबाट जान्छ, पहिलो चतुर्थांश र तेस्रो चतुर्थांशबाट चाहिँ जान्छ एउटा। अनि अर्को कुरा जान त जान्छ, कसरी जान्छ भन्दाखेरि यसले एक्स अक्षसँग यो अक्षसँग चाहिँ 45 डिग्रीको एङ्गल बनाएर जान्छ, ठिक बिचो बिचबाट चाहिँ नि जान्छ। पहिलो त हामी त्यसलाई पनि बुझिराखौँ किन यसलाई y is equal to x भनेको भने जस्तै यसमा पर्ने हरेक बिन्दुको हामीले यदि निर्देशाङ्कहरू लिने हो भने दुवै निर्देशाङ्कहरू सधैँ के आइरहेको छन् त, बराबर आइरहेको छन्। त्यसैले भनेको यसलाई y is equal to x रेखा होइन, 1, 1, 2, 2, 3, 3, 4, 4, -1, -1 यस्तो खालको बिन्दुहरू पर्छन् यो रेखामा। र अब हाम्रो काम भनेको यो रेखालाई हामीले परावर्तनको अक्षको रूपमा लिन्छौँ होइन। यो अहिले हाम्रो परावर्तनको अक्षको रूपमा हो नि त, y is equal to x, जुनलाई अहिले हामीले के लिएका छौँ, परावर्तनको अक्षको रूपमा चाहिँ नै लिएका छौँ, एक्सिस अफ रिफ्लेक्सनको रूपमा अहिले हामीले यसलाई लियौँ नि त, यसलाई हामी एक्सिस अफ रिफ्लेक्सन भन्छौँ। परावर्तनको अक्ष, ठिक छ, यो परावर्तनको अक्ष भइहाल्यो। ल यता लेख्न पनि लेखिदिउँ त। यो अहिले हाम्रो के त भन्दाखेरि परावर्तनको अक्ष, परावर्तनको अक्ष। ल ठिक छ, ल लिउँ, अब परावर्तन गरौँ है त। परावर्तन गर्दाखेरि एउटा त्रिभुजलाई गरेँ, यहाँ सब काम सकियो, किनकि बिन्दु पनि त्यसैमा अन्तर्गत आइहाल्छ, रेखा पनि त्यसैमा आइहाल्छ। र बरु बिन्दुहरू लिँदाखेरि मैले फरक फरक पोजिसनमा चाहिँ लिन्छु है। मानौ कि एउटा यहाँ लिएँ, ए कोअर्डिनेट चाहिँ यसको 3, -2, बिन्दु बी यसको कोअर्डिनेट छ 2, के अरे 8, 8, 1, एउटा यसलाई लिने, यसलाई लियो भने त सी जसको कोअर्डिनेट छ हामी त्यहाँ हेर्न सक्छौँ। ल अब योमा हामीले हेर्दाखेरि त्रिभुज एबिसी, त्रिभुज एबिसी का शीर्षबिन्दुहरू चाहिँ के अरे यिनका शीर्षबिन्दुका निर्देशाङ्कहरू के के छन् भनेर हामी सर यहाँ हेर्न सक्छौँ। ए को निर्देशाङ्क कति छ 3, -2, बी को कति छ 8, 1 र सी को निर्देशाङ्क कति छ 5, 5, 2। अब हामीले यसलाई परावर्तन गर्ने कुनमा भन्दाखेरि यो अक्षमा y is equal to x अक्षमा है। ल यसलाई परावर्तन गरेर हेरौँ नि त के दिन्छ यसले, दिएला नि त। अहिले गर्ने के रिफ्लेक्सन कुनमा, परावर्तनको अक्षमा, कसलाई एबिसीलाई, यो हो नि त परावर्तनको अक्ष। ल हेर्नुहोस् यहाँ यो कहाँ गयो। अब यहाँनिर हामीले चाहिँ हेर्नु पर्यो है के भयो निर्देशाङ्कहरू भनेर। ए को यो ए ड्यास, बी को बी ड्यास, ए को कोअर्डिनेट कति छ 3, -2। अनि ए लाई हामीले y is equal to x रेखामा परावर्तन गरिसकेपछि आइसकेको कोअर्डिनेट कति आयो ए ड्यासको -2, 3। याद राखौँ है, 3, -2, यो भयो -2, 3। बी को कति 8, 1, बी ड्यासको कति 1, 8, सी को कति 5, 2, सी ड्यासको कति 2, 5। ल यो पनि हामीलाई बुझ्नलाई एकदम चाहिँ के भयो त सजिलो भयो। के भएको देखियो यहाँ त यहाँनिर हैन, हामीले कुनै पनि बिन्दुलाई अब यहाँ त्रिभुजलाई गर्नु भनेको त त्रिभुजका तीनवटा शीर्ष बिन्दुलाई गरेर आएको कुराहरू त हो नि त्यो। भने कुनै पनि एउटा बिन्दुलाई हामीले y is equal to x रेखामा चाहिँ परावर्तन गर्दाखेरि के भएको पाइयो त प्रतिबिम्बहरूको चाहिँ निर्देशाङ्कहरू हैन, इमेजको चाहिँ कोअर्डिनेटहरू कसरी आएको पाइयो त भन्दाखेरि ठिक्क अर्डरै चेन्ज भइहाल्यो। त्यहाँ चाहिँ चेन्ज भयो नि त, एक्स कोअर्डिनेट why कोअर्डिनेटमा चेन्ज भयो, why coordinate चाहिँ नि एक्स कोअर्डिनेटमा चाहिँ नि चेन्ज भएको हामीले देख्यौँ भने यसको लागि चाहिँ यसको फर्मुला चाहिँ हामी निकाल्न सक्ने भयो होइन त। कुनै पनि बिन्दुलाई यो रेखामा परावर्तन गर्दा है y is equal to x, y is equal to x रेखामा चाहिँ के गर्दा परावर्तन गर्दा कोअर्डिनेट चाहिँ कसरी चेन्ज भएको पाइयो त भन्दाखेरि अर्डरै चेन्ज भएको त्यहाँ देखियो हैन। एक्स निर्देशाङ्क केमा चेन्ज भएको वाइमा, वाइ निर्देशाङ्क केमा चेन्ज भएको पाइयो त एक्स निर्देशाङ्क। भनेपछि यो हाम्रो चाहिँ फाइनल फर्मुला भयो। अब यो फर्मुला हामीलाई थाहा भइसकेपछि हामीलाई त जुनसुकै बिन्दु दियोस् हामी त्यसलाई सिधै के गर्न सक्ने भयौँ, y is equal to x रेखामा चाहिँ नै परावर्तन गर्न सक्ने। अब त्रिभुज दिएको छ भने त्रिभुजका तीनटा शीर्ष बिन्दुलाई गर्ने त हो नि हैन। त्रिभुज दिएको छ भने त्रिभुजका तीनटा शीर्ष बिन्दुलाई गर्नु पर्यो, चतुर्भुज दिएको छ भने चतुर्भुजका चारवटैलाई गर्नु पर्यो, एउटा बिन्दु मात्रै दिएको छ भने त्यसै बिन्दुलाई चाहिँ गर्नु पर्यो। अब मुख्य चाहिँ हामीले यो फर्मुला चाहिँ पाउँछौँ है, जहाँसुकैबाट हामीले गर्दाखेरि पनि त्यो हुन जान्छ। हेरौँ चौथो नम्बरमा कुनै पनि बिन्दुलाई y is equal to minus x रेखामा परावर्तन गर्दा के हुन्छ है, reflection in line y is equal to minus x। र यहाँनिर हामीले अर्को कुरा यो पनि बुझिराखौँ, y is equal to minus x भनेर आउनु र अब एक्स वाइलाई एकै ठाउँमा राखिदियो भने त के हुने भयो, यो x plus y is equal to 0 रेखा हुने भयो हैन। अब यहाँनिर हामीले यो रेखा कुन हो भनेर यहाँ हेरौँ है त ल, y is equal to minus x, y is equal to minus x। ल ठ्याक्क चाहिँ यसले के गर्यो त भन्दाखेरि जो हामीले अगाडि y is equal to x रेखा खिचेका थियौँ त्यो चाहिँ कहाँबाट गएको थियो, पहिलो चतुर्थांश र तेस्रो चतुर्थांशबाट गएको थियो। त्यसमा पर्ने हरेक बिन्दुका एक्स निर्देशाङ्क र वाइ निर्देशाङ्क के थिए, बराबर थिए। तर अब यो रेखा कस्तो बन्यो त, यो रेखा चाहिँ कसरी गइराखेको छ त भन्दाखेरि यो चाहिँ दोस्रो र चौथो चतुर्थांशबाट पास भएर जान्छ हैन, सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टबाट। अनि अब यसमा पर्ने हरेक बिन्दुको निर्देशाङ्कहरू के हुन्छ भनेर चाहिँ हामीले यदि हेर्ने हो भने जस्तो कि ल यहाँनिर केही बिन्दुहरू लिउँ थोरै है, त्यो बुझ्नु पनि सजिलो हुन्छ। जस्तै उदाहरणको लागि अहिले मैले यो लिए बिन्दु ए, हेर है यहाँ देखाइराखेको छ यसको कोअर्डिनेट, ए को कोअर्डिनेट कति देखायो, ए हेर्नु यहाँनिर -1, 1। यदि बिन्दु मैले त्यहाँ नलिएर यहाँनिर लिएपछि कति देखाउँछ हेरौँ है, ए -2, 2, यहाँ लिएपछि कति देखाइराखेको छ यो -3, 3। नम्बर चाहिँ सेम, कोअर्डिनेटहरूको साइन चाहिँ डिफ्रेन्ट। ए हेरौँ यहाँ 1, -1, 2, -2। त्यसैले यो रेखाको समीकरण नै के हुन गएको त y is equal to minus x। भन्नुको अर्थ y र x न्युमेरिकलले त इक्वल छन्, तर एउटा पोजिटिभ भए अर्को चाहिँ के हुने भनेर बुझ्नु पर्यो हामीले, नेगेटिभ हुने है। त्यसो भएको हुनाले यो रेखा हो हाम्रो y is equal to minus x। र अब हाम्रो काम भनेको बिन्दुहरूलाई अथवा त्रिभुजलाई या रेखालाई यो रेखामा चाहिँ के गराउने, परावर्तन गराउने हैन। ल ट्रायङ्गलै लिएर हेरौँ कसरी चाहिँ यसले काम गर्छ भनेर पनि हामी हेर्न सक्छौँ। फर्स्ट क्वाड्रेन्टमै लिनुपर्छ भन्ने केही छैन, हामी जतासुकै पनि लिन सक्छौँ।
ठिक छ, ल एउटा चाहिँ फर्स्ट क्वाड्रेन्टमै लिउँ न, जनरलाइज त भइ नै हाल्छ पछि। ल यो छ त्रिभुज एबिसी है, जसमा ए को निर्देशाङ्क हामी ल यहाँ हेर्न सक्छौँ 2, 3, बी को 5, 3, सी को छ 5, 0। यहाँ हेर्दा पनि भइहाल्यो नि त, ए को 2, 3, बी को 5, 3, सी को चाहिँ 5, 0। अब हामीले गर्नुपर्ने के, यसलाई परावर्तन कुनमा, y equal to minus x रेखामा भनेको यो रेखामा। अब परावर्तन गरेर हेरौँ त के आउँछ। यो त्रिभुजलाई योमा हामी के गर्ने, परावर्तन गर्ने। कहाँ पुग्यो, यहाँ पुग्यो। कोअर्डिनेटहरू यहाँ हेर्न सक्नुहुन्छ। ए ड्यासको कति छ, -3, -2। ए को कति थियो, 2, 3। बी को कति थियो, 5, 3। बी ड्यासको कति, -3, -5। हेर्नुहोस् है, सी को कोअर्डिनेट कति, 5, 0। अनि सी ड्यासको चाहिँ कति, 0, -5। अब यहाँनिरबाट हामीले फर्मुला चाहिँ निकाल्न सक्छौँ है त। फर्मुला त आउने भयो, कसरी आउने भयो भने 2, 3 -3, -2, 5, 3 -3, -5। अब यहाँनिर के भएको देखियो भने अर्डर त चेन्ज भयो, अर्डरका साथसाथै साइन पनि के भएको पाइयो, त्यहाँनिर चेन्ज भएको पाइयो है। जुन हामीले अघिल्लोमा चाहिँ गर्दाखेरि कोअर्डिनेटहरूले आफ्नो क्रम मात्रै परिवर्तन गरेका थिए भने यहाँ क्रम परिवर्तन गर्नुका साथसाथै तिनीहरूले आफ्नो निर्देशाङ्कको चिन्ह पनि के भएको पाइयो त, बदलेको पाइयो। त्यसो भएको हुनाले कुनै पनि बिन्दु पी एक्स कमा वाईलाई के गर्दा यो रेखामा y equal to minus x रेखामा हामीले परावर्तन गर्दाखेरि अनि परावर्तन गरिसकेपछि प्राप्त भएको प्रतिबिम्बको के अरे प्रतिबिम्बको इमेजको कोअर्डिनेटहरू अर्डर मात्रै होइन कि तिनीहरूको साइन पनि चाहिँ के भएको देखियो त, चेन्ज भएको देखियो। अब यहाँनिर हाम्रो पोजिटिभहरू सबै पोजिटिभ थियो, त्यसैले तिनीहरूको सबैको नेगेटिभ भयो। अब जिरो भएको केसमा त नहुने भयो। र यहाँनिर हामीले अर्को बुझ्नुपर्ने कुरा के हो भने A dash B dash C dash चाहिँ अहिले इमेज ट्रायङ्गलको रूपमा छ, ट्रायङ्गल एबिसी को केमा गर्दाखेरि y equal to minus x यो रेखामा हामीले यसलाई रिफ्लेक्ट गर्दाखेरि परावर्तन गर्दाखेरि है। यहाँनिर यदि हामीले डिस्टेन्सहरू चाहिँ क्यालकुलेसन गर्ने हो भने यो इक्वल डिस्टेन्समा हुन्छ क्या, त्यो त अब परावर्तनको मुख्य नियम नै हो। जसरी हामी चेक गरेर देखाइदिन्छु है म तपाईँहरूलाई चाहिँ। एदेखि ए ड्याससम्म यसको टोटल लेन्थ हेरौँ है कति छ। यहाँबाट डिस्टेन्स, यो डिस्टेन्स कति छ हेरौँ है। ए ए ड्यास कति छ यो 7.07। अब परावर्तनले चाहिँ के गर्छ भन्दाखेरि एक्सिसबाट दुईटै बिन्दु बराबर दूरीमा हुन्छ भनेर चाहिँ नि हैन, हुन्छ कि नै हेरौँ न त। यो लाइन र यो लाइनको इन्टरसेक्ट गरिसकेपछि यो पोइन्ट आयो। अब हामीले डीदेखि बीसम्म चाहिँ कति छ भनेर हेरौँ है। डीदेखि बीसम्म डिस्टेन्स, अब यसले डी के अरे डीदेखि एसम्म ल लाइन खिचेर हेरौँ, अलिकति लफडा हुन्छ यहाँनिर। एदेखि एसम्म यसको डिस्टेन्स, एचको डिस्टेन्स हेरौँ है। यहाँ देखाइरहेको छ 3.54, 3.54 भनेको 7.07 को हाफ हुन्छ, हुन्छ कि नै? कति छ यो 7.07, यहाँनिर हेरौँ न, 7.07 को हाफ छ कि नै हेरौँ। 7.07 बाई 2 गर्दा कति आउँछ? 3.53 शून्यान्त गर्दाखेरि चाहिँ त्यो 3.54 नै हो हैन। यहाँनिर त्यसको देखाएको थियो नि त अहिले 3.54 देखाएकै हो।
डिस्टेन्स, यो एचको डिस्टेन्स देखाउनु, यो के अरे 3.54, यो 7.07 भनेको ए ए ड्यास हो। त्यही तरिकाबाट यदि हामीले अब यो यतातिर यति छ भने चाहिँ अब यता पनि त्यति नै बाँकी रहनु। त्यस्तै तरिकाले बी यो लाइनबाट जति टाढा छ बी ड्यास पनि त्यति नै टाढा हुन्छ। सी जति टाढा छ अक्षबाट, परावर्तनको अक्षबाट, सी ड्यास पनि के हुन्छ त त्यति नै टाढा हुन्छ। अब त्यो त हाम्रो परावर्तनको मुख्य फन्डामेन्टल नै भइहाल्यो। भिडियो अलि धेरै नै लामो हुन गएको कारणले गर्दाखेरि बाँकी दुईटा अक्षहरूमा चाहिँ परावर्तन गर्दाखेरि कसरी हुन्छ, तिनीहरूको चाहिँ निर्देशाङ्कहरूमा चेन्ज के किसिमले आउँछ भनेर चाहिँ म लगत्तै दोस्रो भिडियो बनाउने छु है। हामीले चाहिँ अब कुन कुन गऱ्यौँ त भन्दाखेरि एक्स अक्षमा परावर्तन गर्दा के हुन्छ भन्ने कुरा गरिसक्यौँ, वाइ अक्षमा परावर्तन गर्दाखेरि हुने कुराहरू गऱ्यौँ। यो पाँचौँ र छैटौँ नम्बरको चाहिँ गरेँ मैले। अब यो दुईटा बाँकी रह्यो है। एक्स इक्वल टु के भन्ने रेखामा परावर्तन गर्दाखेरि के हुन्छ र why equal to के रेखामा परावर्तन गर्दाखेरि के हुन्छ भन्ने बारेमा म चाहिँ नेक्स्ट भिडियोमा चाहिँ लिएर आउने बाचा गर्न चाहन्छु है। हस्, भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। राम्रा भिडियो हेर्ने गरौँ है साथीहरू।